नो, इधर उधरका बात गर्ने बेला छैन। सिधै युवराज सफलले यो जाहेरी दर्ता गरेर कानुन अनुसार छानबिन गराएरै छोड्छ। कसले गर्दा के भयो नभन्नुहोस्, युवराज सफलले गरेपछि हुन्छ, छोड्छु म। त्यति सजिलो छ कि जाहेरीमा सबै प्रमाण फ्याट्ट ल्याएर गर्नको लागि के अनि पुलिसको काम मैले गरिदिनु पर्ने, सरकारी वकिलको काम मैले गरिदिनु पर्ने, तिनीहरूको काम चाहिँ के तलब खिच्ने मात्रै हो? बिना प्रमाण मैले गरे भए यतिखेर मलाई यसरी तपाईँको अन्तर्वार्तामा आउन पाउँथेँ म त मामा घरमा हुन्थेँ यतिखेर, मामा घरमा। हिजो राति 12 बजे मलाई समातेर लगिसक्थ्यो। काठमाडौँको पुलिसले शनाखत नगरोस् त ल, नगरोस् त ल, च्यालेन्ज हो।
अनुसन्धान छान।
अहिले अब मान्छेले धम्की दिन पनि डराउन थालिसक्यो मान्छे, दिएर के गर्नु, रेकर्ड गरेर हालिदिन्छ। एकजनाले त मलाई अब भिआइपीलाई झन्डै केस गर्नु भने खानै खुवाउनु भयो पब्लिकले चाहिँ माया सम्मान, त्यो थ्रेट हुन्छ जतिखेर पनि। किनभने बहालवाला प्रधानमन्त्री, बहालवाला गृहमन्त्री, पूर्व गृहमन्त्री सहित भनिसकेपछि रिङ्गालको गोलो त के हो र? त्यति धेरै पावरफुल मान्छेहरू छन् उनीहरू। उहाँलाई निलम्बन गर्न सकिन्छ, उहाँको पद जान्छ, ढुक्क हुनुहोस्। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने जस्तो उहाँले न्यु खोजेर उहाँ रोकिने कुरा हुन्छ र? लु कसरी उहाँ चाहिँ बस्नु त म हेर्छु नि त, मेरो च्यालेन्ज हो नि त। फेरि म युवराज सफल हो नि, फेरि अटेर गर्ने हो भने गलत हत्यारा निकाल्न नपरोस्। फेरि मुद्दा शाखा प्रमुखलाई यो जाहेरी हेऱ्यौ कि होइन, यो जाहेरी रिटर्न लिएर जान्न, जे गर्नु छ गर्नुहोस्। कुनै पनि व्यक्तिले केही घटनाहरू भएको देख्यो, थाहा पायो भने उसले जाहेरी दिन सक्दछ। अब यो सरकारी संयन्त्रले त अब आफ्नै प्रधानमन्त्रीका विरुद्ध, आफ्नै गृहमन्त्रीका विरुद्ध मुद्दा दर्ता गर्ने कुरा त भएन नि त। यिनीहरूले एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लागेको छ, गृहमन्त्रीलाई आरोप लागेको छ, राजसभाको चाहिँ उपसभापतिलाई लागेको छ। प्रहरी संयन्त्रले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, उपसभामुखलाई बचायो भनेर बाहिर म्यासेज त जाने भयो, बेइज्जत त प्रहरी प्रशासनको हुने भयो त। यदि यो कुरा फेक थियो भने सिआइबीले अनुसन्धान के को लागि गर्थ्यो? प्रमाणसहित मैले भनिदिएँ तपाईँलाई, नामसहित दिएको छु मैले त्यहाँ। त्यस्तै परे पासपोर्ट चार्ज पनि गरिदिन्छु म। अब रमेश लेखकले पैसा खाँदाखेरि त अरूले पनि खान्छ नि त, सेटिङमा त सबैले खाने भए, सबैका स्वकीय सचिवहरूले खाने भए। त्यहाँ गृह मन्त्रालयले मलाई डाटा नदिएर मलाई चाहिँ असहयोग गरेको छ, इधर उधर बात नै गर्न भनेर उफ्रिएका छन् उनी। एउटा देशको चाहिँ मन्त्रीहरूलाई मानव तस्करीको आरोप कति दिनसम्म लगाइराख्ने हो तिनीहरूलाई चाहिँ? तस्करी हो भने हो, होइन भने होइन भनिदिनु पर्यो के? होइन भने क्लिन चिट देऊ नि त सर्वोच्चसम्म पुगेर, ए हामी त मानव तस्करी तपाईँ होइन रहेछ, तपाईँले त समाजसेवा पो गरिहाल्छ भनिदिउँला नि त। आते जातेको टिकट देखायो भने त टिकट पनि यहाँ त कति डुप्लिकेट बनाइदिए आउँदो रहेछन्। 100 जनामा 2 देखि 3 जना सेटिङमा नगएको पनि बाँकी 97 जना सेटिङमै गएको हुन्छ। त्यहाँ उहाँ पुगेपछि लगेर बेचिदिन्छ, त्यहाँ खरिद बिक्री हुन्छ, मानव तस्करी भएन। एउटा नेपाली तपाईँको चाहिँ के अरे प्लेन चढेर जान्छ, कहाँ झर्छ, कहाँ गयो, के खायो, कहाँ सुत्यो, त्यसले के काम पायो के काम पाएन, यसको अनुगमन कसले गर्छ? काम पाउने त पायो, पाएन भने के हुन्छ त्यो नेपालीको पीडा कसले बुझ्छ? रवि लामिछाने सभापति आफै पनि त भिजिट भिसामै अमेरिका गएर पलायन भएर चाहिँ पिआर लिएको रहेछ। सबै मर्ने भएपछि सिद्धिने त तै चुप मै चुप, त्यही भएर यिनीहरूले ओझेलमा पार्न खोज्यो। यो त नाटक हो।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले देशको प्रधानमन्त्री सहित उच्च पदस्थ 16 जना विरुद्ध उजुरी गरिदिनु भएको हो,
जाहेरी दर्ता गर्नलाई पेस गरेको दर्ता जाहेरी हो त्यो, उजुरी होइन।
जाहेरी नै लिएर जानुभएको? जाहेरी लिएर जाँदा तपाईँको जाहेरी प्रहरीले लियो
मैले गएको 8 गते जिल्ला प्रहरी परिसरमा त्यो जाहेरी पेस गरेको थिएँ र प्रहरीले मेरो जाहेरी हेऱ्यो। मैले छोडेर गएँ। छोडेको 1 घन्टा नभए, सुन्नु न, सुरुमा मैले लगेको 1 घन्टाको अवधिपछि मलाई फोन आएर चाहिँ उठाएँ मैले।
भनेको दर्ता गरेन। प्लिज
अनि तपाईँ आउनु पऱ्यो भने म चाहिँ उच्चमा मेरो एउटा पेसी थियो र पेसीमा गएको थिएँ। अलिक ढिलै म गएँ। जाँदाखेरि इन्सपेक्टरलाई भेट्नु भन्ने कुरा आयो। इन्सपेक्टरलाई भेट्नु भनिसकेपछि मैले इन्सपेक्टर साहबलाई भेटेँ। सर सकिएन यो, अब बुझिहाल्नुभयो तपाईँले, माथिको कुरा छ, लिएर जानुहोस् यो भन्नुभयो। ए बाबा मेरो यता मानव तस्करीको कुरा छ, भिजिट भिसाको कुरा छ, प्रमाणसहितका कुरा छन्, के हो तपाईँहरूको पारा भनेर मैले भनिसकेपछि होइन आदेश यही छ, लानुहोस् भन्नुभयो। ठिक छ, उहाँबाट मैले फिर्ता लिएर चाहिँ सरासर मुद्दा शाखाको प्रमुख गएँ। मुद्दा शाखा प्रमुखलाई यो जाहेरी हेऱ्यौ कि होइन, यी भ्रष्ट तस्कर माफियालाई कारवाही गर्नुपर्छ कि पर्दैन, अनुसन्धान गर्नुपर्छ कि पर्दैन, तिमीहरूले किन गरेनौ भनेपछि खोइ सर माथिको आदेश छ भन्नुभयो। मैले पनि ठिक छ, म यो जाहेरी रिटर्न लिएर जान्न, जे गर्नु छ गर्नुहोस् भनेर त्यो डिएसपी साहबलाई नै मैले जाहेरी जहाँ कतै छोडिदिएर म निस्किन लाग्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ मानव तस्करी सम्बन्धी रहेछ, मानव बेचबिखन अनुसन्धान ब्युरोले हेर्छ, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी केस भनेपछि सङ्गठित अपराध पनि छ, तपाईँले हेर्नुपर्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यो जाहेरी नै त्यहीँ छोडेर मैले त्यसको भोलि सायद पर्सिपल्ट चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोमा पनि त्यो जाहेरी मैले सम्बोधन गरेर दिएँ। त्यहाँबाट के भयो मलाई अहिलेसम्म फोन आएको छैन। त्यसपछि प्रहरीले सुविधाजनक रूपमा युवराज सफलले ल्याएको जाहेरी दर्ता गर्ने छाँटकाट नगर्ने देखेपछि मैले चाहिँ हिजो मात्रै हुलाकबाट जिल्ला प्रहरी परिसरमा जाहेरी दर्ता गरेको छु। पुरै दर्ता भइसक्यो, दर्ता नम्बर छ मसँग, हुलाकले पठाएको रेकर्ड पनि छ, प्रहरी कार्यालय दर्ता भइसक्यो, छाप लगाएको प्रमाण पनि मसँग छ, त्यो मैले सार्वजनिक गरिसकेको छु।
हुलाक मार्फत दर्ता गराउनु भयो। ए, अनि अब जारी भइसके पछाडि त त्यहाँ अनुसन्धान अधिकारी तय गर्नु पर्यो, त्यसपछि छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
यस्तो छ। तपाईँलाई मैले के भने
तपाईँले उल्लेख गर्नुभएको विषय चाहिँ त्यहाँ के छ क्या, ठ्याक्क बुझौँ न अब।
म तपाईँलाई के भन्छु भने यो फौजदारी सम्बन्धीको चाहिँ जाहेरीको विषयमा के छ भने कुनै पनि व्यक्तिले केही घटनाहरू भएको देख्यो, थाहा पायो भने उसले जाहेरी दिन सक्दछ।
हो
नजिकको प्रहरी कार्यालयमा जाहेरी दिन्छ।
हो
त्यो नजिकको प्रहरी कार्यालयमा जाहेरी यदि उसको भएन भने माताभन्दा माथिल्लो निकायमा पनि जान्छ, गृह मन्त्रालयसम्म पुग्न सक्छ।
हो,
त्यसपछि त्यसले पनि भएन भने सरकारी वकिलमा पनि जान्छ। सरकारी वकिलले पनि यदि गर्दैन भनेदेखि त्यो चाहिँ हुलाकबाट जान्छ उसले चाहिँ। र म माथिल्लो निकायमा पनि मैले मेरो जाहेरी दर्ता भएन भनेर मैले पुलिस हेडक्वार्टरमा जानकारी गराएँ फोन गरेर, प्रवक्तालाई भनेको छु कि मेरो जाहेरी दर्ता भएन भनेर।
के भन्नुभयो भने?
ए जाहेरी त हुनुपर्ने भन्नुभयो। काठमाडौँ परिसरकै प्रमुखलाई पनि मैले फोन गरेर भन्दाखेरि ए म हेर्छु भन्नुभयो। अब यो सरकारी संयन्त्रले त अब आफ्नै प्रधानमन्त्रीका विरुद्ध, आफ्नै गृहमन्त्रीका विरुद्ध मुद्दा दर्ता गर्ने कुरा त भएन नि त यिनीहरूले। त्यही भएर मैले चाहिँ हुलाकबाट पठाइदिएँ। हुलाकबाट गएको दर्ता भइसकेको छ। अब यसको के छ प्रक्रिया भने हुलाकबाट पत्र जाहेरी गइसकेपछि जाहेरवालालाई बोलाएर तपाईँको चाहिँ उसले के गर्नु पर्यो भने उसले चाहिँ अनुसूची 6 बमोजिमको ढाँचामा भरपाई दिनुपर्छ अनि सनाहत गर्नुपर्छ।
हो,
सनाहत गरिसकेपछि अनि आवश्यक कारवाहीको लागि जान्छ। मेरो दर्ता भइसकेको छ, प्रहरीले जेसुकै भने पनि
तपाईँले भरपाई पाउनुभयो त?
भरपाई त त्यो त 7 दिनभित्र हो, 7 दिनभित्रमा चाहिँ दिनुपर्छ।
शनाखत गराउनु भयो गएर?
मेरो त भर्खर एक दिन त पुरा हुन लाग्यो।
अनि प्रहरी अधिकारीले त यो त हुँदैन भनिरहेका छन् नि त।
प्रहरी को हो त? एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लागेको छ, गृहमन्त्रीलाई आरोप लागेको छ, राजसभाको चाहिँ उपसभापतिलाई लागेको छ, उपसभामुखलाई आरोप लागेको छ, बालवाला गृहमन्त्रीलाई आरोप लागेको छ। अब प्रहरीले चाहिँ हामी सक्दैनौँ भने अझै बदनाम गरिदिनु मेरो भन्नु के छ त? मलाई त फाइदै छ त, मलाई घाटा छ र? प्रहरी संयन्त्रले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, उपसभामुखलाई बचायो भनेर बाहिर म्यासेज त जाने भयो, बेइज्जत त प्रहरी प्रशासनको हुने भयो त।
तपाईँले त्यो जारीमा चाहिँ उल्लेख गर्नुभएको खास विषय चाहिँ के के छ?
दुईटा कुरा छन्। एउटा मानव बेचबिखन तथा ओसार पसारको काम भएको छ त्यहाँ, होइन?
ठोस प्रमाणसहित राख्नु भएको छ,
हो, मैले प्रमाणसहित छ त्यसमा।
किनभने जारीमा त खुलाउनु पर्यो।
हो, त्यसमा के छ भन्दाखेरि प्रधानमन्त्री स्पेन भ्रमण जाँदाखेरि असार 16 गते जो कार्यक्रम त्यहाँ भयो त्यसमा जाँदाखेरि उहाँले 10 जना मान्छे पनि छोडेर आउनुभएको छ। यो त दुनियाँले उठाएको कुरा हो नि, त्यसको नामसहित मैले हालिदिएको छु त्यहाँ। अब के कसरी गयो यो विषयमा सिआइबीले पनि अनुसन्धान, मैले अख्तियारमा उजुरी दिएको भोलिपल्ट सिआइबीले चाहिँ अनुसन्धान सुरु गरेको छ। यदि यो कुरा फेक थियो भने सिआइबीले अनुसन्धान के को लागि गर्थ्यो? सिआइबीले गर्दैछ। प्रधानमन्त्री कसरी जोडियो भन्दाखेरि प्रमाणसहित मैले भनिदिएँ तपाईँलाई, नामसहित दिएको छु मैले त्यहाँ। त्यस्तै परे पासपोर्ट सार्वजनिक गरिदिन्छु म। प्रमाण भएको मान्छे युवराज सफल त प्रधानमन्त्रीको बारेमा क्लियर भयो नि तपाईँलाई, किन मैले उजुरी गरेँ भन्ने। त्यसपछि उपसभामुख अमेरिका जानको लागि भनेर 5 जना व्यक्तिहरूलाई अन्तर्वार्तामा सेलेक्ट गरिदिनु भनेर अन्तर्वार्ताको लागि उहाँले पत्र पठाएको होइन र त्यो पत्रका प्रमाणसहित उपसभामुखका विरुद्धमा मैले जाहेरी हालेर उहाँलाई विपक्षी बनाएको छु। अब रमेश लेखकको विषयमा कुरा गर्दाखेरि दैनिक 50 लाखको कारोबार हुने भिजिट भिसा प्रकरणमा भनेर तिनको चाहिँ तिनी माताहतको एकजना डिजी तीर्थराज भट्टराई स्वयं पक्राउ परेर बयान दिएर प्रमाण आएको विषय हो। त्यो भएर रमेश लेखक बहालवाला गृहमन्त्रीलाई त्यसरी मैले उजुरी हालेँ, विपक्षी बनाएँ जाहेरीमा। त्यसपछि अर्को मैले बनाएको विषय को हो भन्दाखेरि चाहिँ रासोपाको उपसभापति डोलप्रसाद अर्याल भन्ने एकजना व्यक्ति छन्। उनीले सुमिरे ट्राभल्स एन्ड टुर्स प्रणालीबाट चाहिँ हजारौँ मान्छे लगेर खाएको छु मैले, मतलब मान्छे बेचेर मैले खाएको भने जस्तो उहाँले भन्नुभएको छ। त्यही भएर उहाँलाई पनि मैले अनुसन्धानमा ताने। बाँकी रह्यो 63 साल यता सम्पूर्ण गृहमन्त्रीहरू, अब रमेश लेखकले पैसा खाँदाखेरि त अरूले पनि खान्छ नि त, सेटिङमा त सबैले खाने भए, सबैका स्वकीय सचिवहरूले खाने भए त्यहाँ, कि त नखाएको भनेर प्रमाण पेस गर्नु पर्यो। त्यसैले 63 यताका सम्पूर्ण गृहमन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। कतिजना तिनका मैले 5 वर्षको त डाटा दिएको छु। मैले अध्यागमन विभागमा माग्न जाँदा मलाई डाटा दिएन, गृह मन्त्रालयले मलाई डाटा नदिएर मलाई चाहिँ असहयोग गरेको छ। तर पनि मैले मेहनत गरेर मिडियाबाट दुनियाँबाट अध्ययन गरेर बुझेर यत्तिको जाहेरी तयार गरेर मैले पेस गरेँ।
तपाईँले उल्लेख गर्नुभएको मध्ये होइन पोइन्ट वाइज भन्दिनँ, जस्तो प्रधानमन्त्रीको 10 जनाको आयो, सञ्चार माध्यममा आयो, त्यसलाई प्रमाणको रूपमा आधार लिनुभयो।
म तपाईँलाई म भन्दैछु, म 10 हो उपसभामुखको 4 देखि 5 जनाको उहाँले पत्र काटिदिनु भएको छ।
त्यो पत्र त अमेरिकन एम्बेसीमा दर्ता भएकै छैन रे नि त।
होइन होइन, जे भए पनि उहाँले किन दर्ता कुरै लेख्नु त लेख्नुभयो त। यदि त्यो अमेरिकी एम्बेसीमा गएर इन्टरभ्यू दिएर गएको भए के हुन्थ्यो? पत्र लेख्नु पनि एउटा तस्करीको चाहिँ प्रारम्भिक रूप हो। मानव तस्करी गर्ने कोसिस त गर्नुभयो होला। अनि त्यसपछि
त्यो उता कोशी प्रदेशको एकजना कानुन मन्त्रीले त वहीँ पुर्याइकन फर्काए। खैर म त्यसमा आउँछु, त्यस पछाडि अरू कसको गर्नुभयो
हो त्यसपछि मैले भनिसकेँ तपाईँलाई 63 यताका गृहमन्त्रीहरू
गृह होइन, अहिले 16 जनाभित्र चाहिँ जुन हिसाबले अहिलेका बहालवाला गृहमन्त्रीको चाहिँ के प्रमाण छ,
उहाँको प्रमाण भनेको उहाँ गृहमन्त्री अहिले पनि हुनुहुन्छ, उहाँकै डिजी एयरपोर्टको अध्यागमन डिजी रङ्गे हात पक्राउ परेका छन्, सफ्टवेयरहरू भेटिएको छ, उहाँको सचिवालयका मान्छेहरू जोडिएका छन्, रमेश लेखक आफैले कर्मचारीको सरुवा गरेका छन्, तिनका सचिवालयका मान्छेहरू सरुवा गरेका छन्, मुछेका छन्, इधर उधर बात नहीं करना भनेर उफ्रिएका छन् उनी, होइन? बालवाला गृहमन्त्री मुछेका छन्। अनि अध्यागमनबाट चाहिँ सेटिङमा गएपछि त्यसको जिम्मा गृहमन्त्री चिफ त हेड भइसक्यो, लिनु पर्दैन। त्यही भएर रमेश लेखकलाई हाले। अरू बाँकी नारायण काजी श्रेष्ठको पालामा कति गए, रवि लामिछानेको पालामा कति गए, बालकृष्ण खाँडका बारेमा कति गए, विमलेन्द्र निधि हुँदा कति गए, कृष्णबहादुर मल्ल कति गए, सबैलाई त्यही हो।
उनीहरूलाई चाहिँ छानबिन गराउनु पर्यो भनेर लानुभयो।
जो जो 5 वर्ष यताका प्रमाण छन् त्यो हेरौँ, बाँकीको त डाटा छैन। मलाई गभर्मेन्टले त डाटा दिएन, त्यो त प्रहरीले होला नि त हेर्ने, को गए को आए को फर्के, को फर्केन को उतै बसे, कुन भिसामा गए, हेर्नु पर्दैन। त्यसैले गर्दाखेरि एउटा देशको चाहिँ मन्त्रीहरूलाई मानव तस्करीको आरोप कति दिनसम्म लगाइराख्ने हो तिनीहरूलाई चाहिँ? तस्करी हो भने हो, होइन भने होइन भनिदिनु पर्यो के। मेरो यहाँ यसमा अरू केही पनि छैन। होइन भने क्लिन चिट देऊ नि त सर्वोच्चसम्म पुगेर, ए हामी त मानव तस्करी तपाईँ होइन रहेछ, तपाईँले त समाजसेवाको गरिहाल्छ भनिदिउँला नि त। त्यसैले गर्दाखेरि मैले भिआइपी व्यक्तिहरूलाई चाहिँ मानव तस्करी सङ्गठित अपराधमा एकजना व्यक्तिबाट मात्रै सम्भव हुने कुरा होइन, यहाँ दुई वा दुईभन्दा बढी व्यक्तिको संलग्न
तपाईँको बुझाइ चाहिँ के हो, यो भित्र एक खालको नेक्सस नै छ?
छ। जस्तै तपाईँलाई म भनिदिन्छु, अन्त म आजसम्म कुनै देश पनि गएको छैन, मलाई कसले पत्याउनु पनि पत्याउनु होला सायद, कुनै भिसा मैले एप्लाई पनि गरेको छैन, होइन, इन्डियाको बोर्डर कटेर गएको छैन म। तर पनि के हुँदो रहेछ भने भिजिट भिसामा जस्तै तपाईँ अमेरिका जानु पऱ्यो भिजिट भिसामा, युरोप जानु पऱ्यो भने आउने जाने टिकट अलरेडी काट्नुपर्छ, होटल तपाईँले बुकिङ गरेकै हुनुपर्छ, पैसा तपाईँले सो गरेकै हुनुपर्छ, कति लानुपर्ने हो त्यो हुनैपर्छ। जस्तै गरी म मानव भिजिट भिसामा जाँदैछु अमेरिका भने, या चाइना जाँदैछु भने, या इन्डिया जाँदैछु, इन्डिया त पऱ्यो अरू देशमा जाँदैछु भने मैले के गर्छु, अमेरिकाको फलानु होटलमा म बस्ने हो भनेर कार्ड चाहिँ मैले बनाउँछु, बकाइदा बनाउँछु। हो, त्यो होटललाई थाहा छैन। डिपी अर्याल जस्ताका टुर्स ट्राभल्स प्रणालीहरू छन् नि, यिनीहरूले फेक तपाईँको चाहिँ टिकट बनाइदिएका हुन्छन् अनि फेक होटल बनाइदिएका हुन्छन्। त्यहाँ भेरिफाई गरे पो आएन भन्छ त, कसले गर्ने को छ भने यहाँ आते जातेको टिकट देखायो भन्छ, टिकट पनि यहाँ त कति डुप्लिकेट बनाइदिए हुँदो रहेछन्। टिकट छ, डुप्लिकेटमा पैसा खाएपछि त डुप्लिकेट बनाउन पाइयो, अनि होटलको टिकट पनि देखाउँछ चाहिँ। सेटिङ भनेको यही त हो नि, फेक डकुमेन्ट बनाएर जाने, अनि हेर्छ यसो हेर्छ, ए अँ आउने जाने डेट आज, फर्किने डेट यति, ठिक छ, अनि तपाईँ बस्ने होटल यो ठिक छ, ल जानुहोस्।
पैसा घिचिसकेको हुन्छ त्यसले त्यहाँ अध्यागमनको कर्मचारीले। यसरी चाहिँ तपाईँको चाहिँ सेटिङमा जाने गर्दछन्। अनि सेटिङ नबनाइकन नगरिकन कोही पनि जान सक्ने अवस्था छैन। यहीँबाट भ्रष्टाचार हुन्छ, यहीँबाट अनियमितता हुन्छ। यो एउटा चाहिँ प्रब्लम छ, बुझ्नुभयो नि?
भनेको यहाँले पत्ता लगाउनु भएको चाहिँ सेटिङ मार्फतै त्यहाँनिर कनेक्सन हुँदो रहेछ।
हो, बिना सेटिङ कोही पनि जाँदैन त्यहाँ। 100 जनामा 2 देखि 3 जना सेटिङमा नगए पनि बाँकी 97 जना सेटिङमै गएको हुन्छ त्यहाँ। अनि अर्को कुरा, उसलाई अलरेडी ऊ घुम्न गएको होइन, फेरि अब विदेश जान पर्यो होइन, वर्किङमा भिसा लाग्दैन, के हुन्छ कसो हुन्छ, अगाडि नै उसलाई भनिदिया हुन्छ फेरि तँलाई मैले कामको लागि लाने हो है, फेरि मेरो काम भनेको तँलाई एयरपोर्टमा, नेपालको एयरपोर्टमा पुर्याएर प्लेन चढाएर उहाँ झारिदिने मात्रै हो, त्यसपछि तेरो जिम्मा तैँ भनेर भिजिटमा जाने मान्छेलाई पनि भन्ने हुन्छ त्यहाँ। कुरो बुझ्नुभयो? त्यो भिजिटमा गएको होइन, काम गर्न गएको। अब काम गर्न भिजिट भिसाको आडमा गएर काम गर्ने भनेर जाने मान्छेले चाहिँ सोच्नु पर्छ कि पर्दैन? त्यो पनि हामी सचेत हुने हो कि? अलरेडी भनिदिया हुन्छ भिजिटमा त भने पनि त काम गर्न जाने सही भाइ भनिदिया हुन्छ। उहाँ पुगेपछि लगेर बेचिदिन्छ त्यहाँ, खरिद बिक्री हुन्छ, मानव तस्करी होइन। कुनै मान्छेको श्रम शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा श्रम शोषण गर्छ, बेच्छ भने त्यो मानव तस्करी हो, मानव बेचबिखन भन्छ त्यसलाई। 12 वर्ष 15 वर्ष जेल सजाय हुन्छ त्यसमा। यौन कार्यमा सहभागी गराउन सक्छ उसले अरू कुनै शारीरिक कामको लागि लगाउन सक्छ, अनेक कुरामा बन्धक बनाइदिन सक्छ। मानव तस्करी भएको छैन। मान्छे बाहिर पठाउनको लागि सबैभन्दा सजिलो भिजिट भिसामा जाने ल भन्ने, भट्टाभट्टी जाने कोही फर्किया छैन। 100%मा 63 यताको जति पनि मान्छेहरू कति लाखौँ मान्छे गए, 5-6 लाख कति मान्छे गएको छन् कम्ती पनि भन्ने कुरो छ। त्यसमा 100 जनाबाट 5 जना 10 जना मात्रै फर्किया हुन्छ। हिसाब गर्नुहोस् तपाईँ, 100बाट 1000, 1000बाट लाखमा निकाल्नुहोस् त। अनि यो मान्छेहरू कहाँ छन् त? यिनका बारेमा खोजनीति गर्नु पर्दैन। त्यही भएर मैले चाहिँ यिनीहरू चाहिँ मानव तस्करी नै हुन्, यिनलाई भर्खर जेल हाल भन्ने आदेश त गरे होइन होला नि त मैले। के यो देशको देशभक्त नेपाली नागरिकलाई मानव तस्करी भिजिट भिसाको बारेमा छानबिन गर्ने अधिकार छैन? कति मान्छे अलपत्र परेका छन् आज, तिनका बारेमा कसले बोल्छ? कुन सरकारले बोल्छ आज? एउटा नेपाली तपाईँको चाहिँ के अरे प्लेन चढेर जान्छ, कहाँ झर्छ, कहाँ गयो, के खायो, कहाँ सुत्यो, त्यसले के काम पायो के काम पाएन, यसको अनुगमन कसले गर्छ? मानव तस्करी गर्ने, भिजिट भिसामा लगेर सेटिङ हान्ने, बिचरा ती मान्छेहरूलाई त के थाहा, यिनीहरू अब ए भइगयो त भन्छन्। काम पाउने त पायो, पाएन भने के हुन्छ? त्यो नेपालीको पीडा कसले बुझ्छ? त्यही भएर रमेश लेखकको पालामा चाहिँ मन्त्रीसम्मको सेटिङ हुने रहेछ भन्ने कुरा प्रमाणित भएको हुनाले त्यही नजिरका आधारमा अरू गृहमन्त्रीहरूमाथि पनि छानबिन गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो।
अब अहिलेका गृहमन्त्रीलाई छानबिन गर्नु पर्यो, भिजिट भिसा प्रकरण प्रधानमन्त्रीमाथि नै प्रश्न उठ्यो भनेर त्यो रासोपा र राप्रपाले निरन्तर सदन अवरुद्ध गर्दा त केही भएको छैन अहिलेसम्म।
ठिक छ, त्यसो त उनीहरू रासोपाको रवि लामिछाने सभापति आफै पनि त भिजिट भिसामै अमेरिका गएर पलायन भएर चाहिँ पिआर लिएको रहेछ, ग्रिन कार्ड ग्रिन आफैले बोलेको छ, देखियो त प्रमाण भयो, योभन्दा अर्को प्रमाण के चाहिन्छ?
स्वीकार्नु भएको छ नि उहाँले।
त्यसपछि अब त्यो भइसकेपछि त्यही पार्टीभित्रै अब डिपी अर्याल स्वयं पनि भिजिट भिसाको खुब विरोध गर्थे, मानव तस्करी उनी आफै गर्ने रहेछन्। उनका ट्राभल्स कम्पनीले चाहिँ बिना पैसा बिना सेटिङ लग्यो भन्ने प्रमाण त यिनले पेस गरिसकेको छैन नि। त्यसले गर्दाखेरि उहाँहरूले गर्ने विरोधलाई मेरो टिका टिप्पणी छैन होइन। तर अब यहाँ माओवादीका 4 जना जति गृहमन्त्री पर्ने भए, वामदेव गौतम पनि पर्ने भए, तत्कालीन एमालेका नेताहरू वामदेव गौतम र चाहिँ भीम रावल जस्ता मान्छेहरू पर्ने भए, जनार्दन शर्मा पर्ने भए, शक्ति बस्नेत पर्ने भए, सबै मर्ने भएपछि सिद्धिने त तै चुप मै चुप। त्यही भएर यिनीहरूले ओझेलमा पार्न खोज्यो। यो त नाटक हो। अनेक काण्डहरू आउँछ, त्यसलाई चाहिँ तोडमोड गर्नलाई, त्यसलाई ओझेलमा पार्नको लागि चाहिँ मानव तस्करी भन्दैन कारबाही नगर्ने। त्यही भएर संसदीय छानबिन पनि बन्नुपर्ने थियो, बनेन। एउटा कर्मचारीको नेतृत्वमा चोख्याउनलाई बनाएको छ। यो विषय चाहिँ कम्तीमा पनि अनुसन्धान गर्नुपर्छ। प्रहरीको अनुसन्धानको विषय हो कि होइन भन्ने प्रश्न उठेपछि मैले कानुनले दिएको, मैले पाएको अधिकारलाई मैले उपयोग गरेर चाहिँ यिनका विरुद्धमा मैले जाहेरी दिएको। अब कसले के भन्दा भएन, के भन्दा भयो, मेरो मतलब कुरा भएन, तर हुलाकबाट मेरो जाहेरी दर्ता भइसकेको छ। मलाई बोलाएर प्रहरीले शनाखत गराउनुपर्छ, त्यसपछि आवश्यक कारबाही लानुपर्छ। यदि लाँदैन भने उच्च अदालतमा गएर भए पनि मैले मेरो जाहेरी दर्ता गराउँछु, अनुसन्धान गराउँछु। भरे भोलि संलग्नता छैन भने क्लिन चिट पाएँ भने पनि त त्यो त युवराज सफलले गर्दा केही भएको हुन्छ।
देशको प्रधानमन्त्री जस्तो गरिमामय मान्छेहरू, उच्च पदस्थ व्यक्तिहरूलाई मानव तस्करीको आरोप कति दिनसम्म लाउने, कति दिनसम्म उहाँले सहेर बस्ने? यहाँ त स्वस्थ भइएको छ, जसले जसलाई जे पनि भन्दै हुन्छ, तर प्रमाणित गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर हो भने प्रमाणित गर, होइन भने होइन भन्यो भने अब मैले के कुनै न्यायाधीश बनेर फैसला लेखेको छु र? मैले कुनै अन्तिम कुरा यही हो भनेको छु र? छैन। त्यसैले कसले गर्दा के भयो नभन्नुहोस्, युवराज सफलले गरेपछि हुन्छ, होइन भने जुन प्रहरीले मेरो जाहेरी अनुसन्धान गर्दैन त्यो प्रहरीमाथिको कारवाही हुन्छ। म 0 लेभलदेखि 100सम्म जान तयार छु। यहाँबाट ब्याक हुने इधर उधरका बात गर्ने बेला छैन। सिधै युवराज सफलले यो जाहेरी दर्ता गरेर कानुन अनुसार छानबिन गराएरै छोड्छ। भलै एउटा स्पष्टीकरण मात्रै, एउटा बयान भए पनि यी भिआइपीहरूलाई मैले गराउँछु,
त्यो कतिको सम्भावना छ?
सम्भावना छ।
जबकि तपाईँको उजुरी नै दर्ता नगरेको राज्य संयन्त्र, तपाईँले राज्य संयन्त्र जसले चलाइरहेको छ ऊ विरुद्ध नै उजुरी लिएर जानुभएको छ भने पछि हुलाकबाट गरेर अब यो प्रक्रियामा आउने कुराहरूमा जब अगाडि नै गरेन पछाडिबाट त्यसरी गरिने कुराहरूमा
होइन, तपाईँले कुरै भन्नु भएन। होइन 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 होइन, तपाईँलाई म भन्दैछु, रवि लामिछानेको विरुद्धको जाहेरी पनि प्रहरीले सुरुमा मेरो लिन मानेन, रिटर्नै गरिदिएको थियो। तर मैले हुलाकबाट गएर पोखरामा पनि हुलाकबाट पठाएर सनाहत गर्न गएँ, बुटवलमा सनाहत गर्न गएँ, म काठमाडौँमै गएर सनाहत गरेको छु। स्पष्ट रूपमा 7 दिनभित्रमा सनाहत गर्नुपर्छ भनेको छ, दर्ता गरेर सनाहत गर्नुपर्छ भनेको छ।
अनि तपाईँले हजुर
सनाहत भए सुन्नु, सनाहत गरेपछि के हो कसो हो त्यसपछिको पाटो हो।
अनि त्यस पछाडि त अनुसन्धान अधिकारी नियुक्त गरेर कारवाहीको प्रक्रियाहरू अनुसन्धान छन्।
लु सनाहत नगरोस् त, लु काठमाडौँको पुलिसले सनाहत नगरोस् त ल, नगरोस् त ल, च्यालेन्ज हो। विश्वराज अधिकारी विश्वजी पनि तपाईँको नेपाल प्रहरीको कानुनमा मास्टर डिग्री गरेको मान्छे हो। उहाँले हाई लेभलको कानुनी ऊ चाहिँ पहिलो हो नेपाल प्रहरीको, त्यति ट्यालेन्ट मान्छे हो। अब उहाँलाई थाहा छैन होला र प्रहरीले कहाँ भन्छ त, अनि दर्ता हुन्छ गर्छ, प्रहरीले कहाँ भन्छ भने भोलि प्रधानमन्त्री कार्यालयले सर्व गर्छ, गृह मन्त्रालयले सर्व गर्छ, अनि प्रहरीको चाहिँ आन्तरिक कुरा छैन। प्रहरीले जे भन्यो त्यही कुरा पत्याइदिने। हुलाकबाट गएको अटो दर्ता हुन्छ, दर्ता भएको मैले हुलाकबाट पठाएको रेकर्ड पनि छ मसँग, त्यहाँ गएर दर्ता भएर छाप लागेको रेकर्ड पनि छ। हुलाकबाट भनेको अटो दर्ता भइसकेको थियो, कसैले भनेर हुन्छ? लभ लेटर होला त्यो मन लागि खोल्ने, मन नलागी नखोल्ने।
ल मानियो त्यो दर्ता त भयो, तर अब अनुसन्धान गर्ने निकाय जुन छ त्यही प्रहरी, उसले अब यो विषयलाई कारवाहीको रूपमा अगाडि बढाएन, अनुसन्धान अधिकारी नियुक्ति गरेर छानबिनमै लगेन, प्रक्रियामा लगेन भने तपाईँले कसरी ताकेता दर्ज गर्नु?
यस्तो छ। यसले मलाई एक हप्ताभित्रमा मलाई बोलाउनु पर्छ नियमसँग तरिकाले। मैले हालेको जाहेरी किनकि बुझ्नै हुँदैन थियो, त्यो नबुझिकन रिटर्न गर्नु पर्थ्यो, उम्किने बाटो हुन्थ्यो। अब त फस्यो त, पुलिस त फसिसक्यो त, दर्तै गरिसक्यो पुलिसले, स्वीकारै गरिसक्यो। अस्तिसम्म छैन यो मतलब छैन भन्थ्यो, अहिले बकसमा छ भन्दैछ प्रहरीले, सुन्नुभयो। अब पुलिसले मलाई सनाहत गराउनुपर्छ। सनाहत एक हप्ताभित्र गरिसकेपछि त्यो प्रक्रिया दर्ता भएर अगाडि बढिसकेपछि अब प्रमाण छ, तथ्य छ, मुद्दा चलाउने कुराहरू हुन्छ। छैन भने यसले तामेलीमा राख्छ, त्यो प्रहरीलाई अधिकार हुन्छ, म त्यतातिर जाँदैन। यदि दर्ता गऱ्यो भने अनुसन्धान हुन्छ, सबै मिलिहाल्छ। यदि तामेलीमा राख्यो भने तामेलीमा राख्ने निर्णयका विरुद्धमा म उच्च अदालत जान्छु, 100% हो। यदि मानौँ तपाईँको चाहिँ अब मलाई एक हप्ताभित्रमा पनि मेरो जाहेरी सनाखत गर्न पुलिसले मलाई बोलाएन भने त्यसपछि लगत्तै म उच्च अदालत जान्छु। मेरो जाहेरी हुलाकबाट दर्ता भयो, तर आवश्यक कारवाही फलानु अनुसूची दफा बमोजिम चाहिँ मेरो काम भएन। अब जाहेरी सनाखत गराई आवश्यक कारवाही अगाडि पाउने परमादेश लिन म उच्च अदालत जान्छु, छोड्छु म। त्यति सजिलो छ? युवराज सफललाई ढाँट्न, छल्न, किन्न, धम्क्याउन सजिलो छ? नो। यसमा मैले जे जसरी भने त्यसै गरी अन्तिम सर्वोच्च अदालतसम्म लगेर म छोड्छु। यो अठोट हो मेरो, जनतालाई मेरो विश्वास पनि हो, कुनै चर्चामा आउनको लागि होइन। म यसलाई टुङ्ग्याउनैको लागि म लागेको छु, म जसरी पनि टुङ्ग्याउन तयार छु।
पत्र पत्रिकामा आएको आधारमा मात्र त्यसलाई ल्याएर छानबिन गराइहालौँ भनिदिनु भयो कि त्यहाँभित्र जो जो व्यक्तिहरू विरुद्ध जानुभयो कुनै ठोस प्रमाण यहाँले अलि छुट्टै रूपमा प्राप्त गरेर
मैले भनिसकेँ होइन, ठिक यस्तो हो, प्रधानमन्त्रीको विरुद्धमा 10 जनाको प्रमाण छ,
प्रमाणै छ तपाईँसँग,
मैले नामसहित हालिदिएको छु। अनि डिपी हरियालको विषयमा पनि सुमिरे ट्राभल्सको छ र प्रमाणित छ।
प्रमाणै छ,
अब उहाँले स्वीकार्नु भएको छ, हजारौँजना मान्छे लगेको छु भन्नुभएको छ उहाँले।
एकजना लगेको कोही छोडेको त्यो प्रमाणित हुन्छ भने भन्नुभएको छ नि त उहाँले फेरि।
होइन, अनुसन्धानको कुरा हो, अनुसन्धान गर्नु पर्यो। त्यसपछि आएर तपाईँको अरू विषयको पनि मैले चाहिँ आएका न्युजहरू कटिङहरू राखेको छु।
मैले सूचना दिनु के जाहेरी सबै प्रमाण फ्याट्ट ल्याएर गर्नको लागि के अनि पुलिसको काम मैले गरिदिनु पर्ने, सरकारी वकिलको काम मैले गरिदिनु पर्ने, तिनीहरूको काम चाहिँ के तलब खिच्ने मात्रै हो, अरू केही पनि पुलिसले सरकारी वकिलले गर्नु पर्दैन। हामीले जति एउटा कुरा के छ भने प्रहरीले पनि भन्छ तपाईँले जाहेरी ल्याउँदा बढीभन्दा बढी सकेसम्म सूचनाहरू लिएर आउनुहोस्, प्रमाणहरू सकेसम्म लिएर आउनुहोस् भन्छ। त्यो सघाउने दायित्व चाहिँ हाम्रो हो। फेरि पनि प्रहरीलाई, प्रहरी भन्दैमा अर्को ग्रहबाट आएको हुँदैन है। त्यसले गर्दाखेरि मैले जति जति प्रमाणहरू छन् त्यो ल्याएको छु। बाँकी गृहमन्त्रीहरूको मैले 5 वर्षको रेकर्ड, रामबहादुर थापा बादलसम्मको प्रमाण र अहिलेसम्मका लेखकसम्मको प्रमाणहरू, यति हजार मान्छे गए, यति महिला यति पुरुष गए भन्ने विषय मैले प्रमाण राखेको छु। अरू बाँकीको मलाई दिएन। अब त्यो त प्रहरीले माग्नु पर्ला नि त। बिना प्रमाण मैले गरे भए यतिखेर मलाई यसरी तपाईँको अन्तर्वार्तामा आउन पाउँथेँ म त मामा घरमा हुन्थेँ यतिखेर, मामा घरमा। हिजो राति 12 बजे मलाई समातेर लगिसक्थ्यो।
तपाईँले यो उजुरी हाल्नु भएको चाहिँ अहिलेसम्मकै हाई प्रोफाइलको, हालसम्मकै।
यो हाई प्रोफाइल हो एकदम, मानव तस्करी सङ्गठित अपराधमा हाई प्रोफाइलको। योभन्दा अगाडि पनि मैले अख्तियारमा गरेको थिएँ, तर जाहेरीकै रूपमा चाहिँ यो भिआइपी हाई प्रोफाइलकै हो यो।
अख्तियारमा त तपाईँले अख्तियार प्रमुख विरुद्ध उजुरी मात्र लानुभयो।
होइन, मैले प्रधानमन्त्रीको मानव तस्करी विरुद्धमा पनि अख्तियारमा लगेँ। अख्तियारमा लगेको भोलिपल्टदेखि सिआइबीले अनुसन्धान गर्न थाल्यो। प्रधानमन्त्रीले लगेका 10 जनाको बारेमा महाराजगञ्जको एउटा तपाईँको चाहिँ ट्राभल्स कम्पनीलाई छापा हान्यो भन्ने कुरा आएको छ। हो, युवराज सफलले उजुरी हालिसकेपछि प्रहरीले कदम चालेको छ।
त्यो कदम चालिसके पछाडिको फेजको पाटोमा त अब डेभलप भए पछाडि म कुराकानी गरौँला, तर यहाँनिर चाहिँ मैले बुझ्न खोजेको चाहिँ तपाईँले त्यो उजुरी हाल्नु भए पश्चातका जे घटनाक्रमहरू विकसित भए, तपाईँलाई धम्की दिने, तपाईँले यो किन गरिस् भन्ने कुराहरू गर्ने, त्यस्तो केही भयो कि भएन होला?
मलाई हिजोदेखि केही पनि भएको छैन।
त्योभन्दा अगाडि चाहिँ हुन्थ्यो?
अलि अगाडि त धम्की आएको सार्वजनिकै छ। अहिले अब मान्छेले धम्की दिन पनि डराउन थालिसक्यो। मान्छे दिएर के गर्नु, रेकर्ड गरेर हालिदिन्छ, मार्न सकिँदैन, भेटिँदैन, पैसामा किन्न पनि सकिँदैन, के गर्ने यसलाई, अब गायब पार्न पनि सकिन्न चाहिँ होइन। अहिलेसम्म तपाईँको चाहिँ त्यो अवस्था छ। मलाई कुनै धम्की, कुनै दबाब, कुनै गाली गलौज यो भिआइपीको केस हालेको नै, बरु फोन आएर धन्यवाद आइरहेको छ। विभिन्न व्यक्तिहरूले चाहिँ मेसेन्जरमा, वाट्सएपमा, फोनबाट, एकजनाले त मलाई अब भिआइपीलाई झन्डै केस गर्नु भने खानै खुवाउनु भयो पब्लिकले चाहिँ माया सम्मान। अहिले मलाई कसैले गाली गलौज मलाई केही पनि छैन। सन्नाट।
एकजना पब्लिकले चाहिँ तपाईँलाई बोलाएर खाना खुवाउनु भयो प्रधानमन्त्री?
अदालतमा
ए
थिएँ म खाना खाइसकेर पैसा तिर्न जाँदाखेरि चाहिँ म तिर्दिन्छु भनेर खानाको पैसा पनि तिर्दिनु भयो भनेको एउटा उदाहरण। माया, विश्वास छ, भरोसा छ। हाउगुजी सञ्जालमा के छ मलाई थाहा छैन, फिल्डमा जताततै आइआई छ, के पनि मलाई प्रब्लम छैन। तर उच्च स्तरको सुरक्षा थ्रेटको महसुस त मैले गरेको छु। बालवाला गृहमन्त्रीदेखि लिएर चाहिँ पूर्व गृहमन्त्रीहरू सारा छन् होइन, तैपनि म निश्चिन्त भएर आफ्नो काम, कर्तव्य र अधिकारमा लागिरहेको छु।
भनेको तपाईँले त्यो उजुरी पश्चात एक खालको थ्रेट चाहिँ महसुस गरिराख्नु भएको छ,
त्यो थ्रेट हुन्छ जतिखेर पनि, किनभने बालवाला प्रधानमन्त्री, बालवाला गृहमन्त्री, पूर्व गृहमन्त्री सहित भनिसकेपछि अरिङ्गालको गोलो त के हो र? त्यति धेरै पावरफुल मान्छेहरू छन् उनीहरू। त्यो आँट, त्यो हिम्मत कसरी गरे त्यो म पनि चकित छु।
कसरी गर्नुभयो?
आगोसँग खेलेँ मैले, आगोसँग खेलेँ मैले।
तपाईँलाई उहाँहरू विरुद्ध उजुरी हाल्नुपर्छ अथवा उजुरी पनि होइन, जाहेरी नै लिएर जानुपर्छ भन्ने कोणबाट कसरी त्यो आयो?
यस्तो छ, मैले चाहिँ उजुरीसम्म दिएको थिएँ, यिनलाई जाहेरी हाल्न सक्दैन यसले, किनभने म कहाँ पनि त धेरै मुद्दाहरू हुन्छन्, पब्लिकका गुनासोहरू हुन्छन्, उजुरीहरू हुन्छन्, सबै गर्दाखेरि टाइम मिलेको थिएन नि त। त्यही भएर मैले फेसबुक तपाईँले चेक गर्नुभयो भने, हप्ता दिन अगाडि हेर्नुभयो भने विशाल क्षेप्यास्त्र चाहिँ प्रहार हुन सक्छु भनेर मैले त्यहाँ कोट गर्दाखेरि चाहिँ छिटो गर्नु पर्यो। जनस्तरबाट पनि यो मानव तस्करीमा प्रधानमन्त्रीको पनि नाम आयो, गृहमन्त्रीको नाम आयो, किन जाहेरी नहाले यिनीहरूलाई भनेर जनस्तरबाट पनि माग भयो। र मैले पनि ठिक छ, मेरो देशको प्रधानमन्त्री मानव तस्करी होइन भने मेरो देशको गृहमन्त्री र पूर्व गृहमन्त्रीहरू, बालवाला र पूर्व गृहमन्त्रीहरू मानव तस्करी यदि होइनन् भने तिनलाई सधैँभरि मानव तस्करीको आरोप किन लगाउने? नेपाल प्रहरी भनेको के हो? नेपाल प्रहरीले तस्कर हो कि होइन भनेर अनुसन्धान गरेर फाइल तयार गर्नु पर्यो। त्यो प्रमाण अदालतमा पेस गरिदेऊ न, अदालतले मानव तस्करी होइन भन्यो भने ठिकै छ त। त्यही हो मैले खोजेको। त्यही भएर अनि युवराज सफलले पुलिसमा जाहेरी हाल्न कहाँ सक्छ र? यो नचाहिने ठाउँ गयो भन्ने पनि तिनी, ए आज जाहेरी नै दिएछ के लछारबाट लाउँछ भन्ने पनि तिनी। कसले के भन मलाई मतलब छैन। मेरो मनैदेखि यिनलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, छोड्नु हुँदैन भन्ने लागेर चाहिँ मैले दर्ता गराएको
अब यहाँले अनुसन्धान कोणबाट त्यो लिएर जानुभयो, तर अरू अरू पनि यो बिचमा काण्डहरू आए नि। भूमि सुधार मन्त्रीले उन्मुक्ति पाएको पाइ हुनुहुन्छ,
होइन। तपाईँलाई मैले तपाईँको कार्यक्रममा अस्ति बोलेकै थिएँ, एकजनाले त राजीनामा दिइसके सामान्य प्रशासन मन्त्रीले भूमि सुधारको चाहिँ अब उनको निवेदन दिएको छ।
भूमि सुधार मन्त्रीको भन्दैछु मैले।
अब सायद केही दिनभित्रमा नयाँ क्याबिनेटको चाहिँ मन्त्रीहरू थपिँदैछन्, क्याबिनेटमा नयाँ हेरफेर हुँदाखेरि सायद होला उसलाई पनि त भ्रष्टाचारी घुसखोरी भएर हटाएको भने किन पार्ने भनेर अब निलम्बन गर्दैछन् होइन, समीक्षा हुँदैछ। तर तिनलाई त्योबाट मुक्त भए पनि भ्रष्टाचारको मुद्दा त चल्छ। यो विषयमा अख्तियारमा पनि उजुरी परेको हुनाले अख्तियारले छानबिन गरिरहेको छ। यसमा म जानकार छु र मैले तुरन्त हटाउनुपर्छ भनेर प्रधानमन्त्री कार्यालयमा निवेदन पनि दर्ता गरेको छु।
अनि अख्तियार प्रमुख विरुद्ध तपाईँले दिनुभएको उजुरीको चाहिँ के छ अवस्था अहिले?
अब अख्तियार प्रमुख प्रेमकुमार राईको विरुद्धमा मैले दिएको उजुरीमा चाहिँ उहाँलाई विशेष अदालतले वाइड बडी विमान खरिद प्रकरणमा आफैले निर्णय गरेको, आफै संलग्न भएको, त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ जसको कारण जसले सिर्जना गर्यो, जसले त्यो माहौल बनायो, यतिसम्म कि सञ्चय कोषबाट पैसा लिने निर्णय आफै गर्ने, अध्यक्ष पनि आफै भएर चाहिँ उहाँले पैसा विनियोजन गर्नुभएको रहेछ। एक नम्बरमा प्रेमकुमार राईलाई किन मुद्दा चलाइएन, अभियोजन गरिएन, सुविधा किन दियो मुद्दा नचलाउने, आफूले आफूलाई मुद्दा नचलाउने, यसमाथि अदालतले पनि प्रश्न चिन्ह उठाएकोले एक नम्बरमा वाइट बडी विमान खरिद प्रकरणको भ्रष्टाचारमा प्रेमकुमार राईलाई मैले चाहिँ मुद्दा हालेँ। दोस्रोमा आफू आयल निगमको सञ्चालक समितिको अध्यक्ष आपूर्ति सचिव भएको बेलामा देशैभरि करोडौँ रुपियाँ अर्बौँ रुपियाँको जग्गा 4-5 ठाउँ जग्गा किन्ने निर्णय हुँदाखेरि उहाँले चाहिँ त्यहाँ पनि आफू सञ्चालक समिति भएको बखत त्यो जग्गाहरू खरिद गरेर करोडौँ अर्बौँ त्यहाँबाट घोटाला गर्नुभयो। अर्को नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत उहाँले चाहिँ 3 देखि 4 करोड पैसा उहाँको गाडीमा हालिदिएको भनेर नक्कली भुटानी शरणार्थी प्रकरणका व्यक्तिहरूले जो त्यहाँ चाहिँ के अरे पीडितहरू थिए, जाहेरवालाहरूले यो कुरा भनेको हुँदा यो तिनवटा कुरा नसकिँदासम्म उहाँ त्यहाँ बस्न मिल्दैन, तत्काल राजीनामा दिनुपर्छ भनेर चाहिँ मैले आवाज उठाएँ।
भनेको प्रेम कुमार राईलाई नक्कली भुटानी शरणार्थी बनेकाहरूले 3 देखि 4 करोड रुपियाँ उहाँ हिजो सचिव हुँदाखेरि, गृह सचिव हुँदाखेरि हालिदिएका थिए।
गृह सचिव हुँदाखेरि भन्ने खालको कुरो आयो। यी तिनटै विषयमा मुछिएको हुनाले यस्ता भ्रष्टको पनि महाभ्रष्ट व्यक्ति अख्तियारको दुरुपयोग भइराख्न बस्नु, अख्तियार दुरुपयोगको प्रमुख आयुक्त भएर बस्नु शोभनीय हुँदैन, कानुन सम्मत हुँदैन। स्वार्थको द्वन्द्व अनुसारको पनि आफ्नो विरुद्धमा उजुरी परेपछि त्यो मान्छे बस्न मिल्दैन। बाँकी आयुक्तहरू मिलेर बैठक गरेर उसलाई किक आउट हानिदिएर उसलाई निलम्बन गरेर हुन्छ कि अथवा अधिकारविहीन बनाएर त्यो मुद्दा अगाडि बढाउन सक्ने कानुनी अवस्था छ। र हिजो दिप बस्नेत भन्ने एकजना भ्रष्ट मान्छेलाई पनि त्यही भएको हो, लोकमान सिंह कार्कीलाई पनि त्यही सुप्रिम कोर्टले चाहिँ फालेको हो। किनभने त्यही अख्तियारको प्रमुखले आफूले आफ्नै मुद्दा हेर्ने कुरा हुन सक्दैन, त्यसैले उहाँले राजीनामा दिनु भन्ने हो। अब यदि उहाँले दिनुहुन्न भने उहाँका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता हुन्छ। म सर्वोच्च अदालतबाटै उहाँलाई गलहत्यारा निकाल्ने योजनामा छु, म यसको तयारी गर्दैछु।
अख्तियार प्रमुख प्रेम कुमार राईलाई सर्वोच्चबाट तपाईँ सफाइ दिलाउने,
गलहत्यारा निकाल्ने तिनलाई
त्यही सफाइ पदबाट सफाइ,
कसरी सफाइ भयो त्यो?
सफाइ भनेको अब पद चैट बनाइदिने,
निलम्बन, पदमुक्त
त्यो पोसिबिलिटी छ।
छ। लोकमान सिंह कार्की र दिप बस्नेतको नजिरको आधारमा उहाँलाई निलम्बन गर्न सकिन्छ, उहाँको पद जान्छ, ढुक्क हुनुहोस्। कि महाअभियोग लगाउनु पर्यो, त्यो संसदले गर्ने विषय हो।
उहाँले भनिसक्नु भएको छ महाभियोग लगायो भने म फेस गर्छु, खबरदार म राजीनामा दिन्न भनिसक्नु भएको छ अख्तियार प्रमुखले।
कसले भनेको? के तपाईँ कहाँ आएर भनिदिनु भयो?
मलाई भनेको होइन, सञ्चार माध्यममा आएको छ नि त उहाँको भनाइले कोट गरेर।
कुन सञ्चार माध्यममा? प्रेमकुमार राईको आफ्नो पर्सनल युट्युब च्यानल भने हुन्?
युट्युब स्युट्युब होइन, विभिन्न पत्र पत्रिकामा त्यति बेला आएको थियो।
मलाई थाहा छैन। काललाई त्यस्तै मान्छेलाई के अरे चाहिँ गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने जस्तो उहाँले न्यु खोजेर उहाँ रोकिने कुरा हुन्छ र? लु कसरी उहाँ चाहिँ बस्नु त म हेर्छु नि त, मेरो च्यालेन्ज हो नि त। फेरि म युवराज सफल हो नि, फेरि अरू जस्तो मान्छे होइन म युवराज सफल हो। सर्वोच्चमा बालुवालाई गृहमन्त्रीलाई पदच्युत गरेको अनुभव मसँग छ, त्यो कानुनी ज्ञान मसँग छ, त्यो हिम्मत आँट साहस मसँग छ। खुरुक्क राजीनामा दिनुहोस्, घर जानुहोस्, छानबिनको कुरा पछि गर्दै गरौँला। अटेर गर्ने भने गलहत्यारा निकाल्न नपरोस्। फेरि
त्यसो भए अब तपाईँको यो जाहेरीको आधारमा कस कसको पद चैट हुन्छ?
अब प्रेमकुमार राईको पनि पदचयन हुन्छ, मैले अख्तियारको विषयमा बोलिदिएँ, प्लस रमेश लेखकको पनि पदचयन हुन्छ।
रमेश लेखकको पनि प्रधानमन्त्रीले कारवाही नै गरेनन्, उहाँ चाहिँ नि अब मन्त्री परिषद पुनर्गठनमा ग्रिन लिस्टमा राखेका छन् रमेश लेखकलाई, रेड लिस्टमा अरू मात्रै परे भन्दैछन्।
किनभने होइन अब ठिक छ, ठिक छ, होइन मलाई केही छैन, झन् मजा हुन्छ त उनी गयो भने बरु ए भन्ने हुन्छ, तर उहीँ पदमा बसेर हटाउन पाएँ भने त मेरो अर्को अनुभव हुन्छ, सर्टिफिकेट हुन्छ, मलाई बायोडाटा बन्छ राम्रो खालको होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब एउटा गृहमन्त्री जस्तो भइसक्यो मान्छे, पदमा रहेको व्यक्तिका विरुद्धमै त्यत्रो जाहेरी आउँदाखेरि त स्वार्थको द्वन्द्वको सिद्धान्त अनुसार पनि उहाँ त्यो पदमा बस्न मिल्दैन। भोलि सुप्रिम कोर्टमा गएर मैले चाहिँ मुद्दा ठोकेँ भने भोलि पदमुक्त गरिदिन्छु मैले तिनलाई, किनभने स्वार्थको द्वन्द्व अनुसारको मेरो बारेमा उजुरी पऱ्यो, जाहेरी पऱ्यो, अनि मै गृहमन्त्री भएर बस्न मिल्छ? अर्को मन्त्रालय बस्नुवालाई मेरो मतलब छैन, तर गृहमन्त्री भएर बस्नुवालाई स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि अहिले बन्दैछ, बनि नसके पनि स्वार्थको द्वन्द्वको विषयमा त अहिले कुराहरू उठिरहेको छ नि, त्यही भएर उहाँलाई कुनै पनि हालतमा अब राजीनामा दिनुपर्छ।
खै अब मैले अघि पनि जिज्ञासा राखेँ, फेरि पनि भन्छु, 2 महिनाभन्दा बढी भइसक्यो गृहमन्त्रीको यो के हो भिजिट भिसा प्रकरण भनेर दुईटा राजनीतिक दलले संसदमा जहिले कुर्ल्या कुर्ल्याइ गरेको अहिलेसम्म होइन।
कसलाई? होइन, तिनको कुरा नगर्नु,
तिनको कुरा होइन, एजेन्डाको कुरा गरेँ मैले।
होइन त्यो एजेन्डा
एजेन्डा उनीहरूले जसरी उठाएर त्यहाँ चाहिँ त्यत्रो गर्दा त टेर पुच्छर लागेको परिस्थिति छैन
होइन, त्यतातिर नजानु न, उहाँहरूको कुरा हो, उहाँहरूले के आन्दोलन गर्नुभयो के गर्नुभयो मलाई होइन, त्यो उहाँहरूलाई सोध्ने हो, किन तपाईँहरूको कुरा टेर पुछेर लाने त उहाँलाई सोध्ने हो कि?
होइन, त्यो भएन भन्न खोजेँ मैले। उहाँहरूले उठाएको विषयमा त
मुद्दा कुरा गर्नु न मसँग, अर्काको पार्टीले के गर्यो कसो गर्यो, कहाँ धर्ना कसो, कसले कसलाई लभ लेटर पठायो, कसले आँखा झिम्कायो, कसले उखान टुक्का सुनायो, सुन्नु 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 न, कसले गीत गायो, कसले उखान टुक्का हान्यो, मलाई के मतलब भएन?
त्यो कुरा गरिनँ मैले। एजेन्डा त अर्कोले पनि उठाएको थियो तर कारवाही भएन नि त भन्न खोजेँ मैले तपाईँलाई।
उहाँहरूलाई सोध्नु न किन भएन। मात्र मेरो जाहेरीको विषय हो त्यो विषय, यसलाई मैले कानुन रूपमा प्रवेश गरिसकेँ। मैले भनेको थिएँ यो विषय टुङ्ग्याएन भने प्रहरीको कार्यक्षेत्रमा जान्छ, मैले भनेको थिएँ। प्रहरी पुगिसक्यो नि, प्रहरीले गऱ्यो भने न्यायिक क्षेत्रमा जान्छ, म अदालतको मामिलामा प्रवेश गर्छ यसले।
प्रहरीले नि त माथिल्लो निकायमा जानकारी गराएरै काम गर्नुपर्ने होला, माथिल्लो निकायमा जानकारी लिने व्यक्ति उहाँ नै हो।
ठिक केही छैन, त्यो त थाहा छ त हामीलाई, नेपालको कानुन हामीलाई थाहा छ, हामी बुझ्छौँ जान्दछौँ, तर हिम्मत हार्न युवराज सफलले छोड्दैन। युवराज सफल कटिबद्ध भएर लाग्छ। हेर्नुहोस्,
अब अहिले चाहिँ तपाईँले कतिवटा मुद्दाहरूमा पेशी बोकेर धाइराख्नुपर्ने होइन, तपाईँले धेरै हालिराख्नुहुन्छ,
छ आधा दर्जनभन्दा बढी छ।
आधा दर्जन बढी छन्, सबै राज्यका भिआइपीहरूका मुद्दा होलान्।
हो, त्यही भिआइपीसँग जोडेका त्यस्तै छन्, जनसरकारका विषय त्यस्तै
ती आधा दर्जन जन सरकारका मुद्दाको विषय तपाईँले बोकेर हिँड्दै गर्दा तपाईँलाई चाहिँ कसैले यसले मुद्दा हालिदिएको कारणले मैले झन्झट बोक्नु पर्यो भन्दै पौठे चोरी खोज्ने
ठोकिन आउँछन्, तर पहाडसँग कुहिनो ठोकिन आएर के हुन्छ र? उसैको कुहिनो भाँचिने हो, कसलाई दोष लाग्यो होला त्यो कुरा त। मलाई फरक पर्दैन, आए पनि मलाई फरक पर्दैन।
होइन, त्यसरी आएको छ कि छैन? ठ्याक्कै
आउँछन्, किन नआउनु, अनेक प्रलोभन हुन्छ, पैसा दिन्छु, घर दिन्छु, जग्गा दिन्छु, यो गर्छु त्यो गर्छु, फिर्ता लिइदिएँ, भेटौँ कुरा गरौँ, त्यही हो।
प्रलोभन चाहिँ कस्तो कस्तो आउँछन् तपाईँलाई?
नभए तँलाई सिद्ध्याउँछु, मार्छौँ, लास्टमा त त्यही।
कतिसम्म पैसा दिन्छौँ भनेर आए,
रवि लामिछाने केसमा 10 करोडको आएको थियो अफर। अनि त्यसपछि मलाई गएको अहिलेका बालवाला आर्मीका चिफका विरुद्धमा सेकेन्ड म्यान हुँदा मुद्दा हालेको थिएँ। त्यताबाट पनि घर गाडी के के सोधिदिनु पऱ्यो भने रिपोर्टर्स क्लबका केही भाइ पत्रकार भाइहरूलाई चाहिँ आएको रहेछ, यति यति म्यासेज आयो, फोन आयो, मलाई देखाउँथे साथीहरूले। गभर्नरका विरुद्धमा मुद्दा हाल्दाखेरि 5 लाख त साथमै ल्याएको, 20-25 लाखको चाहिँ अफर आएको थियो। कृष्ण कँडेलको विरुद्धमा त्यहाँ एउटा पीडितलाई साथ दिँदाखेरि उनी आफैले त भनेन, तर उनको दूत हुँ भन्दै कोही मान्छे आएर 20-25 लाख 10-15 लाखको चाहिँ अफर गर्थे होइन। महिला आयोगको चाहिँ माननीय एकजना मुद्दा हालेको छु, त्यताबाट पनि ल आउनुहोस्, भेटौँ, कुरा मिलाउँ, वार्ता गरौँ भन्ने प्रलोभनहरू आए। रवि लामिछानेको टेलिभिजन च्यानल, उनको श्रीमती भएको टिभी च्यानलमा अन्तर्वार्ता दिन जाँदाखेरि पनि निकितासँग भेट्न मलाई चाहिँ प्रेसर रिक्वेस्ट आएको, म गइनँ।
किन भेट्न भनेको थियो?
दिदीलाई यसो भेट्नु भनेको थिएँ मैले, न तिज न तिहार म भेट्दिनँ भने।
होइन, टेलिभिजनको अब डाइरेक्टरको हिसाबले भेट्न खोजे होला नि त, तपाईँ इन्टरभ्यू दिन जानुभयो होला।
त्यो स्वार्थको द्वन्द्व अनुसारको भेट्न मिल्दैन भने म भेटिनँ।
ए
यस्ता यहाँ अब यस्ता धेरै आउँछन्, जे जेमा पनि
अहिलेसम्मको हाइएस्ट अफर चाहिँ तपाईँलाई 10 करोड र घर गाडी दिन्छु भनेर समेत आए, उजुरी फिर्ता लिनुहोस् भन्दै।
10 करोड हो। एउटा हातमा उजुरी यता दिने, पैसा यता लिनुपर्ने रे, मैले त्यस्तो गर्नुपर्ने रे। त्यो पैसा लगेर कहाँ राख्ने, मैले त दिमाग पागल हुन्छ, मर्छु म त। त्यही भएर त्यस्तो चाहिँ त्यस्ता कुरामा फसिन्न। एउटा भनाइ छ अहिले, कोही मान्छे मर्न लाग्यो भने यमराजले लाने बेला भयो भने चाहिँ सुई लगाएर त्यसलाई औषधि खुवाएर 2-4 घन्टा मिनट कटाउँछन्। न्यायाधीशले पनि पैसा सुइसा यताउता खाएर चाहिँ यताउता गर्ने हुन्छ। पुलिस त्यस्तै गर्छ, देखिहाल्नु, जाहेरी हुँदाहुँदै आएको छैन भन्ने, अहिलेसम्म आएको छैन भने अहिले यहाँ टोकरीमा राखेको छ भन्ने एकछिन के भन्ने होइन। अब युवराज सफल कहाँ गयो भने चाहिँ तत्कालको तत्काल समाधान गर्छ भनेर सबै कहाँ जाऊ तर युवराज सफल कहाँ नजाऊ भन्छन् रे। अहिले न किन्न सकिन्छ, न मार्न सकिन्छ, न अपहरण गर्न सकिन्छ, न केही गर्न सकिन्छ, न लखेट्न सकिन्छ। त्यही भएर युवराज सफल कहाँ चाहिँ नजाऊ भन्छ, नमस्कार गर्छन्, त्यहाँ चाहिँ नजानुहोस् भनेर
युवराज सफल व्यक्ति जो व्यक्ति हो त्यो व्यक्ति चाहिँ कसैबाट परिचालित हो, कसैले यसलाई उकासिरहेका छन् युरोपियन युनियनहरूले अथवा ऊ अनेकन वैदेशिक समन्वयकारी भूमिका खेल्नेहरूले, त्यस कारणले यो राज्य संयन्त्रमा जे चलिरहेको छ त्यसका विरुद्ध जोसुकैलाई पनि यसले उजुरी बोकेर हिँड्छ, यी खालका आक्षेपहरू पनि आएका थिए नि तपाईँलाई।
होइन। अब म जतिको मान्छे बिचरा, म बिचरा भन्छु म, इन्डियाको त्यो रौतहटको चाहिँ गौरबाट अलिकति उतापट्टि चाहिँ एउटा इन्डियाको बोर्डर रहेछ, रेल पनि देखाएको थिएँ मैले जनकपुरपछि, त्यहाँ रेल देखायो, इन्डिया हो भन्थे, पुरै फोहोर रहेछ क्या होइन, त्यस्तो रहेछ। त्यहाँ पुगेर फर्केको हुँ, जो बोर्डर कटेर गएको छैन, इङ्ग्लिस पनि मेरो राम्रो छैन, खासै बोल्न आउँदैन, अब अरू कुरा त के कुरा गर्नु, अब एउटा राम्रो हिन्दी बोल्न सक्दिनँ, अनि म जस्तो बबुरोलाई बिचरालाई अनि कसले कनेक्सन गर्ने, नमस्कार यो कुरा झुटा हो, प्रमाणसहित रहेछ भने ल्याउनुहोस्, ठुलै मान्छे रहेछ भनौँ होला, नमस्कार गरौँला। म त ठुलो मान्छे भने त सिधै हाल्थेँ त यहाँ कहाँ तपाईँको स्टुडियोमा आउँथेँ र म, त्यो झुटो कुरा हो।
होइन, तपाईँलाई जस्तो यो उजुरी जाहेरी कानुनका यी जुन भन्नुभयो 12वटा त पेसी नै बोकेर हिँड्नु पर्या परिस्थिति, यी सबै कुरामा कोही न कोहीले त ब्याकअप दिइराखेकै होला नि त, एक्लै यो सबै झन्झट बोकेर त तपाईँ हिँड्नुहुन्न।
एक्लै हिँड्छु म, सब तारिक मेरै नाममा छ, सबै ड्याङ्का ड्याङ। हेर्नुहोस् भन्नुभयो नि, मलाई नेपाली जनता, नेपाल देश र नेपालको संविधानले परिचालन गरेको सत्य हो, म स्वीकार गर्छु। यो देशको जब मैले नागरिकता लिएँ, नागरिकता लिँदाखेरि देशको निम्ति मर्छु र मार्छु, पर्याय मर्न पनि तयार छु र मार्न पनि तयार छु भनेर कसम खाएको छु। नागरिकता लिँदाखेरि अरूको जस्तो नागरिकता त्यागेर अमेरिका गएर भाँसिएको मान्छे म होइन, डिप्रेसनको शिकार भएर श्रीमती र छोराछोरी पाल्न नसकेर रुँदै कराउँदै भिजिट भिसामा नेपाल आएको मान्छे युवराज सफल होइन। म यही देशमा जन्मेको हुँ, यही देशको माटोमा खेलेको मान्छे हुँ, यही देशको नागरिकता लिएको छु। कहीँ कतैको केही नागरिकता अरू देशको लिएको छैन मैले। म देशभक्त नेपाली नागरिक हुँ। म कहीँ कतैबाट परिचालित भएको प्रमाण छ भने प्रेस मिट गरेर अगाडि घोषणा गर्न म अपिल गर्न चाहन्छु र म यदि प्रमाण रहेछ भने देश छोडेर जान तयार छु। ल, च्यालेन्जिङ हो मेरो यो हिम्मत, त्यसै मैले आएको छैन। म आफू गलत गर्दिनँ, नबिराउनु नडराउनु, त्यति।
तर अब तपाईँले राज्यका यति सबैसँग न्यु खोजे पछाडि तपाईँलाई कहिलेकाहीँ लाग्दैन यिनीहरूले मलाई कहीँ न कहीँ कुनै न कुनै कोणबाट मेरा सबै कुराहरू अनुसन्धान गरिराखेका होलान्, थाहा पाइरहेका होलान्, काहीँ न काहीँ चाहिँ मलाई जाग्छन् होला भन्ने लाग्छ कि लाग्दैन?
मेरो केही छँदै छैन भने खुल्ला किताब हो, खुल्ला किताबलाई जसले पनि पढ्न सक्छ, हेर्न सक्छ। यति कुरा मैले सिकेको छु रवि लामिछानेबाट, दुर्गा प्रसाईहरूबाट सिकेको कुरा के हो भने हामी पुरानो व्यवस्थाको विरोध गरौँ, पुरानो नेताको विरोध गरौँ, भ्रष्टाचारको विरोध गरौँ, सबै गर्न मिल्छ, तर आफू गलत नगर्नु पनि रहेछ। र दुईवटा पासपोर्ट दुईवटा नागरिकता नबोक्या भए रवि लामिछानेको सांसद पद जान्थ्यो र तपाईँ हामीले बनावटी रूपमा उहाँको दुईवटा नागरिकता बनाइदिएको हो र आफू अमेरिकी नागरिक भएको बेलामा पार्टी खोल्ने, कम्पनी खोल्ने, पैसा गर्ने दुनियाँ गरेर छन् त उनले। बिएसम्म उनको रद्द हुन सक्छ। डिभोर्स गर्दाखेरि पुरानै नागरिकताले गरेर रहेछन् उतापट्टि बुढीसँग भने त गएन, बिहा त पुरानै नागरिकताले गरेर छन् उनको गएन, अब सम्बन्ध सिद्धिएन। त्यसैले हामी अरूलाई औँला उठाउँदै गर्दाखेरि आफू चाहिँ राम्रो हुनुपर्ने रहेछ, आफू सचेत हुनुपर्ने रहेछ, अरूलाई गलत गर्न नहुने रहेछ भन्ने शिक्षा चाहिँ मैले पाएको छु। र म आफ्नो काममा सचेत छु। एकल कसैले फोन गर्दा पनि म सचेत छु, एउटा म्यासेज कसैले गर्दा पनि सचेत छु म। कसैले मलाई फोनमा के छ भनेर भन्दाखेरि पनि यो को हो, कहाँबाट आयो, किन गर्दैछ भन्ने कुरा इन्भेस्टिगेसन मैले गर्छु। तपाईँले भने सही हो। म अरूको नैतिकताका बारेमा कुरा उठाउँछु भने म नैतिकवान बन्न जरुरी छ। आफू अनैतिक भएर अरूलाई नैतिकताको पाठ पढाउन मिल्दैन। त्यो तपाईँले सत्य बोलेको हो, तर मलाई डर छैन। म अहिले पनि मैले गलत गरेँ भने हतकडी लाएर जेल जान तयार छु। म लुकेर छिपेर दुनियाँको गोडामा तेल मालिस गर्दै हिँड्ने मान्छे होइन। र तपाईँलाई म भन्छु, दुई तीन पटक मलाई रवि लामिछाने जेल गृहमन्त्री हुँदाखेरि दुई तीन पटक मलाई फसाउन खोजेको थियो यिनीहरूले।
कसरी
मलाई मुद्दा लगाउने, तर मुद्दा केही पनि छैन। एउटा चाहिँ म अलिकति अब मिडियामा बोल्दाखेरि कहिलेकाहीँ अराजक बोल्यो पनि भन्छन्, अलिकति कडा अभिव्यक्ति दिएको हुन्छु हरेक गर्दा। तर मैले मान्छे मार्छु भन्ने होला, ठेगान लाउँछ भने मारी त हालेको थिएन, हानी त हालेको थिएन नि। अभिव्यक्ति स्वतन्त्रताले मेरो सेक्युरेट कसैले नगरेपछि त्यसका विरुद्धमा मैले बोलेँ होला। ती कुराहरू हरेक कुराहरू उनीहरूले ल्याउँदाखेरि चाहिँ कहीँ कतै पनि मुद्दा त हाल्न तयार यिनीहरू, मलाई जेल हाल्न पनि तयार यिनीहरू, तर मेरो गल्ती नै छैन, कमी कमजोरी पनि छैन। अनि गल्ती नै नगरेको कि त मेरो घरमा कोठामा ल्याएर लाउ औषध हालिदिनु पऱ्यो, कि मेरो खल्तीमा हालिदिनु पऱ्यो, कि मलाई मेरो झोलामा हतियार हालिदिएर ऊ हतियार भेटियो भने हालिदिनु पऱ्यो। यिनले फसाउँछ नै भने त म केही जान्दिनँ, तर कोसिस चाहिँ गरेका हुन्, तर सकेनन्।
तपाईँलाई मलाई फसाउन सक्छन् भन्ने कोणबाट तपाईँ आफै सजग।
म सजग छु, म भनिदिन्छु, मेरो लुकीछिपी केही पनि छैन, ठिक छ, मलाई खानतलासीले लिए भइहाल्यो। कति कसैले फसाएर फस्ने होइन, एउटा चाहिँ कसैले फसाएर फस्ने, अर्को चाहिँ आफू जाना जाने गल्ती गरेर फस्ने, दुईवटा कुरा हुन्छ। तपाईँको स्टुडियोमा म आएँ, तपाईँले त मलाई विश्वास गर्नुहुन्छ, तपाईँको अन्तर्वार्ता सकिएपछि तपाईँ निस्केको बेलामा गाँजाको एउटा पोको फ्यात्तै यहाँ ल्याएर फालिदियो भने त्यो गल्ती त तपाईँको हुँदैन नि त, त्यो गल्ती त मैले गरेको हुन्छ नि त। त्यसैले मान्छेले जानी जानी गल्ती गरेर फस्नु र कसैले फसाउनु अलग हुन्छ। कसैले अहिलेको जमाना करोडौँ रुपियाँ खातामा हालिदिन्छ पैसा। त्यसैले म सचेत छु र हामी अरूको नैतिकताका माथि प्रश्न उठाउँदै गर्दा, अनैतिक भन्दै गर्दाखेरि आफूतिर पनि हेर्नु जरुरत छ। अरूलाई चोर भन्दा आफ्नो अनुहार पनि एकचोटि चोरको जस्तो छ कि ठगको जस्तो छ कि भनेर ऐना हेर्नु जरुरत छ र त्यसमा म हेरिराखेको छु। सकेसम्म मबाट गल्ती नहोस्। यदि गल्ती मैले गरेँ भने कुनै पक्राउ पुर्जीको आवश्यकता पर्दैन, कुनै प्रहरीले मलाई पक्रेर आउनै पर्दैन, म सिधै आत्मसमर्पण गर्छु। म तयार छु। म आफू पनि गल्ती गर्दिनँ र अरूलाई पनि गल्ती गर्न दिन्न। आफू चाहिँ गल्ती गर्ने, अरूलाई नगर भन्ने त्यो नैतिकता मैले अनैतिक काम मबाट हुँदैन। यति हो कुरा।
तपाईँको उद्देश्य चाहिँ के छ त अब?
मेरो उद्देश्य केही पनि छैन। नेपाललाई नेपाल भएर राखौँ, नेपालीलाई सदैव नेपाली भएर राख्न सकौँ। यो देशको बाँचुन्जेल दुई थोपा रगत, दुई थोपा पसिना आउँदासम्म, एक मुठी श्वास रहेसम्म देशको पक्षमा बोल्न पाऊँ। अरू बाँकी कुरा भोलि थाहा हुने कुरा हो, अहिले म केही बताउन चाहदिनँ।
होइन, मैले भन्न खोजेको कुनै राजनीतिक दल खोल्ने
होइन, त्यो भोलिको कुरा हो। किन त युवराज सफल अलरेडी पोलिटिसियन हो। कुनै पनि बेलामा युवराज सफलको शानदार इन्ट्री हुनसक्छ
कस्तो खालको केमा?
पोलिटिकल रूपमा।
ए राजनीतिक, तपाईँ भविष्यमा त्यसो भए राजनीतिक
ओके हो, अहिले पनि त म पोलिटिसियन हो। आज मैले पार्टीको कुरा गर्दिनँ तपाईँसँग, कहिले गरेको छु छैन नि। सङ्गठनको कुरा म गर्दिनँ नि। देश बचाउने हो, देशमा राम्रो काम गर्ने हो कि त्यसपछि पार्टीको कुरा गर्ने हो। देश भद्रगोल भएको छ, पार्टी नै पार्टी, नेतै नेता, कार्यकर्तै कार्यकर्ता, कमिसनै कमिसन खाने, ठगै ठग, अनि अर्को ठग आएछ भन्ने म पार्न चाहदिनँ। म यस्तो काम गर्छु कि अझै मैले 50% यस्तो काम गर्छु, त्यो कामले दुनियाँ चकित हुनेछ। अहिले तपाईँकोमा मैले बोलिरहेको के काम अहिले बताउन चाहदिनँ म, तर दुनियाँ चकित हुने काम युवराज सफलले गर्छ।
त्यो भनेको कसरी?
अनि अहिले त म त्यो बताउन चाहदिनँ। दुनियाँ चकित बनाउँछु, जसरी एउटा मिसाइल क्षेप्यास्त्र हान्छु भनेको थिएँ, त्यसै गरी मैले दुनियाँलाई चकित पार्ने काम युवराज सफलले गर्छ। यति हो।
त्यो चाहिँ तपाईँ अहिले राजनीतिक रूपमा चाहिँ जो आबद्धता जुन भन्नुभयो, सम्भवतः तपाईँ माओवादीमा हो?
होइन, म कुनै पनि दलमा छैन।
ए दलमा चाहिँ हुनुहुन्न?
म दलमा छु, तर मेरो आफ्नै कुनै दल छ, तर अरूको कुनै कसैको दलमा छैन म।
ए जे होस्, भविष्यमा तपाईँ राजनीतिमा इन्ट्री हुने हो।
त्यही हो। अहिले पनि राजनीतिमै छु म। फरक यति हो, म पोलिटिकल कुरा अहिले गर्दिनँ, कार्यकर्ता कुरा गर्दिनँ, नेता कुरा गर्दिनँ, लुट्नुपर्छ, ठग्नुपर्छ, सत्ता जानुपर्छ भन्दिनँ। अनियमितता गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, सुशासन कायम गर्नुपर्छ, जनतालाई न्यायिक राज्यको स्थापना भएको दिनुपर्छ, सुशासन गर्ने, विकसित समाज बनाउने, देश बनाउने भन्ने कुरामा सकारात्मक कुराहरू लिएर हिँडिरहेको छु मैले। म कुनै पार्टीको कुरा गरेको, कुनै चुनावको कुरा गरेको छैन, कुनै सांसदको कुरा गरेको छैन।
सफलजी, अब अन्तिममा अघिल्लो पटक तपाईँसँग अन्तर्वार्ता गर्दा तपाईँले त्यो झन्डै टेबलै फोड्नु भएको थियो, आज त एकदम तपाईँ सौम्य तरिकाले इन्टरभ्यू दिनुभयो नि।
हजुर, युवराज सफल भनेको मल्टी ट्यालेन्ट मान्छे र कतिपय कुराहरूको पब्लिकको पनि चाहना होला नि त, युवराज सफलले चाहिँ अलिकति बिस्तारी बोलोस् भन्ने होला। र आज तपाईँको सोधाइ, तपाईँको पनि त एउटा देशलाई चिन्ता गरेर, चिन्तन गरेर, मनन गरेर कुनै उत्तेजित बनाउने गरी, कुनै अप्ठ्यारो त्यो खालको चाहिँ प्रतिशोध साध्ने गरी त त्यो गर्नुभयो नि तपाईँले पनि, होइन? तपाईँले पनि देशलाई दुनियाँलाई चिन्तन मनन गरेर मैले गरेका कामहरूको रौँची र दर्शन त तपाईँले पनि गर्नुभयो नि त, होइन? त्यसैले जस्तो प्रश्न आउँछ उत्तर त्यस्तै आउँछ। तर फेरि पनि मान्छेलाई युवराज सफल भनेपछि अलिकति हा हो गर्छ, डर लाग्नुपर्ने, अलिकति ठुलो स्वरमा बोल्दै हुन्थ्यो भन्ने चाहिँ पब्लिकलाई पर्छ, त्यो छ। बिरालो हो कि बाघ हो भने जस्तो कि होइन, बाघ पनि कहिलेकाहीँ चाहिँ बिस्तारै कराएको हुन्छ, सधैँ गर्जन बाघको हुँदैन। त्यही भएर चाहिँ हो, त्यस्तो केही पनि होइन।
सफलजी, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।